ल, 2080 गऱ्यौँ। अब 79 हेर त। Generations X Limited has identify the following two mutually exclusive है। म्युचुअली एक्सक्लुसिभमा कुन युज गर्ने त, कुन चेन्ज गर्ने त, हामीले चुज गर्नु पऱ्यो है। आइडेन्टिफाई गर्नु पऱ्यो म्युचुअली एक्सक्लुसिभ अनुसार है। म्युचुअली भनेको छ, इन्डिपेन्डेन्ट भनेको दुवै राम्रो, म्युचुअली भनेको कुनै एउटा राम्रो है, कि त ए राम्रो कि त बी राम्रो है। अब इयर दिएको रहेछ 0, 1, 2, 3, 4। Cash flow ए दिएको छ 1,35,000, 35, 35, 35,000 गरेर दिएको छ हो। बीमा दिएको रहेछ 10,45,000, 30,000, 40,000, 10,000 गरेर दिएको रहेछ। यसले के भनेको छ? आइआरआर निकाल्नु हेर त। What is the internal rate of return of each project? IRR निकाल्नु भनेर सोध्यो हो। अनि if you apply the IRR decisions rule, which project should the company accepted in this decision necessary correct? IRR चाहिँ युज गर्ने हो भने कुन चाहिँ राम्रो हो भनेर सोधेको, यो चाहिँ करेक्ट हो भनेर सोधेको छ। सुपेरियर चाहिँ आइआरआर भन्दा पनि एनपिभी हो भनेर लेखिदिनु ल। अनि बीमा if required rate of return चाहिँ, रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हेर त 11% दिएको रहेछ। क्वेसन नदिएको भए कति हो त? 10%। 11% दिएको छ भने what is the NPV for the each of the project भनेको छ। एनपिभी निकाल्नु पर्यो है, एनपिभी निकाल्नु पर्यो। अनि which project will you choose if you apply the NPV decision rule? NPV decision रुलमा चाहिँ कुन चाहिँ चुज गर्छ अरे? फेरि if there were a conflict between the IRR and NPV decision rule, हिजो जस्तै भनेको छ, कन्फ्लिक्ट हुन्छ भनेको छ। अनि why the project become mutually exclusive? किन चाहिँ म्युचुअली एक्सक्लुसिभ हुन्छ भनेर चाहिँ यो क्वेसन चाहिँ थ्योरीमा सोधेछ। यसरी 2079मा सोधेछ है, 2079मा सोधेछ। अब हामी गर्छौँ 2079को। प्लिज 2079 बाहेक अरू गरौँ न sir, why NPV is superior than IRR, give reason भन्नेवाला। त्यो बाहेक अरू गरौँ। अरूले गरे त 79, एकजना मात्रै कुरा सुनेर त हुँदैन यहाँ। त्यसो भए 2078मा के भनेर रहेछ अब हेरौँ। Lumbini Transportations Private Limited is considering to run micro bus service from the Butwal to Pokhara. Lumbini Transportation Private Limitedले चाहिँ बस कुदाउने रहेछ बुटवलदेखि पोखरासम्म, डिलक्स बस कुदाउने रहेछ, जुन चाहिँ को 20 लाख पर्दो रहेछ। And it will run the bus service for the 5 years. 5 वर्षसम्म चाहिँ त्यसले कुदाउने रहेछ हो, 5 वर्षको लागि हो। Annual net cash flow of the 5 इयर्सको दिएको रहेछ। यो चाहिँ इक्वलको लागि नदिएको, एकैचोटि अनइक्वलको लागि दिएको रहेछ। हेर त, अनइक्वलको लागि मात्रै दिएको रहेछ होइन, एनपिभी अनइभनको लागि मात्रै दिएको रहेछ। हेर त, एक वर्षमा 6 लाख, सुरुको स्टार्ट कति? 20 लाख हो कि होइन? सुरुको स्टार्ट चाहिँ उसले कतिको गरेको छ? 20 लाखमा गरेको छ। पहिला 6 लाख, त्यसपछि 8 लाख, 8 लाख, 6 लाख, 5 लाख गरेर चाहिँ उठाएको रहेछ। What is the payback period of the project? PBV निकाल्नु पर्यो। अब पिबिभी अनुसार चाहिँ should Lumbini Transportation Private Limited run the bus from the service Butwal Pokhara if the maximum cost recovery? अब 3 वर्ष, 3 वर्षसम्म चाहिँ म्याक्सिमम 3 वर्षसम्म चाहिँ त्यो पैसा 20 लाख रिकभर हुन्छ भने यो बस चाहिँ बुटवलदेखि पोखरासम्म कुदाउनु ठिक छ भनेर सोधे। पेब्याक पिरियड अनुसार यदि कम आयो भने ठिक छ, बढी आयो भने ठिक छैन। If the required rate of return of the project 10% है, रिटर्न चाहिँ 10% हुने हो भने what is the NPV of the project? Should Lumbini Transport Private Limited run the bus? अब त्यो हो भने चाहिँ 10% हो भने चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, एनपिभी निकाल्नु पर्यो। प्रोजेक्ट पोजिटिभमा आयो भने कुदाउने, होइन भने नकुदाउने। क्यालकुलेट the IRR, IRR निकाल्नु पर्यो है। आइआरआर पनि 10%भन्दा बढी आयो भने कुदाउने, होइन भने नकुदाउने। अनि त्यसपछि which method evaluate project is superior? कुन चाहिँ राम्रो हुन्छ भनेको छ, आइआरआर हो कि एनपिभी भन्दाखेरि सुपेरियर त जहिले पनि एनपिभी हो होइन, त्यो भएर गर्नु पर्यो। ल, म व्हाइट बोर्डतिर लागेँ है। मैले 2079 गर्दैन, सबैको स्टुडेन्टको लागि नरिसाउनु होला, तपाईँहरूले ट्राई गर्नु होला है। ल, 2078 क्वेसन नम्बर 19ले चाहिँ पहिला सुरुमा के निकाल भनेको छ भन्दाखेरि पे ब्याक पिरियड निकाल्नु पर्यो है। पे ब्याक पिरियड, ए नम्बरमा पे ब्याक पिरियड निकाल्नु पर्यो। ए नम्बरमा चाहिँ पे ब्याक पिरियड सोध्यो हो, भनेपछि लेखिदिउँ इयर क्युमुलेटिभ निकाल्नुपर्छ नि। एक वर्षमा त्यो हो भने चाहिँ 0 वर्षमा चाहिँ कति हो त? 0 वर्षमा चाहिँ 0 वर्ष, त्यसपछि 1 वर्ष, त्यसपछि 2 वर्ष, त्यसपछि 3 वर्ष, 4 वर्ष, 5 वर्ष। अनि त्यसपछि क्यास फ्लो, क्यास फ्लो सुरुको वर्षमा उसले हेर त 1, 2, 3, 4, 5, 20 लाख रुपियाँ हालेको होइन, 20 लाख रुपियाँ चाहिँ उसले इन्भेस्ट गरेको। पहिलो वर्षमा उसले बस कुदाएर 6 लाख रुपियाँ उठायो, दोस्रो वर्षमा उसको 8 लाख रुपियाँ उठायो, तेस्रो वर्षमा पनि उसले 8 लाख रुपियाँ उठायो, चौथो वर्षमा उसले 6 लाख रुपियाँ उठायो, पाँचौँ वर्षमा उसले 5 लाख रुपियाँ उठायो। पे ब्याक पिरियडको फर्मुला के हो त? Pay back period unequal cash फ्लोको लागि फर्मुला के हो त? Minimum year plus amount to be recover divide by next year cash flow. यति त थाहा छ। मिनिमम इयर कति हो भन्ने कुरा थाहा छैन, त्यही भएर क्युमुलेटिभ क्यास फ्लो। ल हेर त, सुरुको वर्ष उसलाई 20 लाख राख्यो, 20 लाख रुपियाँ इन्भेस्ट गरेको थियो। 20 लाख रुपियाँ पहिलो वर्षमा कति उठायो त? 6 लाख रुपियाँ उठायो भनेपछि कति उठाउनु बाँकी त? 6 लाख, 20 लाखमा 6 लाख घटाउँदाखेरि तपाईँको कति बाँकी बस्छ भन्दाखेरि 14 लाख अझै दोस्रो वर्षमा उठाउनु बाँकी छ। अझै उठाइन, 20 लाख लगानी गरेर बस किनेछ लुम्बिनी बस कुदाउनलाई, 6 लाख रुपियाँ चाहिँ पहिलो वर्षमा उठाएछ। दोस्रो वर्षमा 8 लाख रुपियाँ उठायो, 8 लाख रुपियाँ उठायो, अझै पुगेन, कति उठाउनु बाँकी त? 6 लाख रुपियाँ अझै उठाउनु बाँकी। तेस्रो वर्षमा उसले 8 लाख रुपियाँ उठायो, तेस्रो वर्षमा चाहिँ 8 लाख रुपियाँ उठायो भनेपछि तेस्रो वर्षदेखि चाहिँ अब फाइदाजनक भएछ उसलाई, फाइदाजनक। चौथो वर्षमा त उसको 8 लाख भइहाल्यो, चाँडै उसलाई फाइदा भएछ त। 8 5 13। ल, मिनिमम इयर भनेको माइनस हुनेसम्मको इयर के, minus year 2 plus amount to be recover कति उठाउनु बाँकी? 6 लाख। नेक्स्ट इयर क्यास फ्लो, त्यसको क्यास फ्लो यो हो 2 वर्षको, नेक्स्ट भनेको त्यसको तल्लोपट्टिको हो, ठ्याक्कै 8 लाख, 8 लाख। यो भनेको कति भनेको 2.75 आउँछ, 2.75 इयर्स। अब क्वेसनले के सोधेको छ त भन्दाखेरि क्वेसनले चाहिँ कुदाउँछ त यो गाडी भनेर भनेको छ के, गाडी कुदाउँछ कि कुदाउँदैन भन्ने हो भने हेर त, what is the payback period of the project? यो प्रोजेक्टको पेब्याक पिरियड कति हो भनेको 2.75 भयो। Should Lumbini transportation, Lumbini ट्रान्सपोर्टेसनले चाहिँ private limited run bus service from Butwal to Pokhara. Lumbini ट्रान्सपोर्टेसनले चाहिँ बुटवलदेखि पोखरासम्म कुदाउँछ if maximum cost recovery is 3 वर्ष। यदि 3 वर्षमा चाहिँ त्यो कस्ट रिकभर हुने हो भने लुम्बिनीले चाहिँ त्यो कुदाउँछै कुदाउँदैन भनेको थियो। 3 वर्षभन्दा अगाडि नै रिकभर भयो नि त, 20 लाख चाहिँ 3 वर्षभन्दा अगाडि नै रिकभर भइसकेपछि अब के गर्छ त? कुदाउँछ। त्यसले त अब घुट्टाउनु पनि भएर कुदाउने भइहाल्यो होइन। ल कुदाउँछ भनेर लेखिदिनु त। यस यस देख्छ नि, यहाँ मुनिसम्म देख्छ। Yes, Lumbini Transportations Private Limited should run microbus service from Butwal to Pokhara, Butwal to Pokhara, since it can recover its, यहाँदेखिको मैले यहाँ लेख्थेँ है, पोखरा पछिको है, सिन्स तिमीहरूले यहाँ मुनि नदेख्ला भनेर recover it maximum investment within maximum recovery period, maximum recovery period. ल यो आयो। हेर त के भने यसमा, अब साढे 3 वर्षसम्म चाहिँ, 3 वर्षसम्म पनि यो पैसा यदि उठाउने हो भने चाहिँ 3 वर्षसम्म चाहिँ उसले उठायो भने चाहिँ त्यो भयो बस कुदाउने भनेको थियो क्वेसनले चाहिँ। तर 3 वर्षभन्दा अगाडि नै उठाइदियो पैसा, 20 लाख त 3 वर्षभन्दा अगाडि नै उठायो भने यो बस चाहिँ अब घुट्टुङ पारेर कुदाउने है, यो बस कुदाउने भयो। ल ल के भन्यो, बीले के भनेछ भने if required rate of return चाहिँ इन्ट्रेस्ट चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ KD, required rate of return KD KS होइन, विभिन्न छ नि, यसमा चाहिँ इन्ट्रेस्ट 10% हो भने what is the NPV of project, net present value निकाल्नु रे।
नेट प्रेजेन्ट भ्याल्यु चाहिँ निकाल्नु रे। नेट प्रेजेन्ट भ्याल्यु निकाल्नको लागि अनइक्वलको लागि त बनाउनु पर्यो। इयर भनेको 0 वर्ष, 0 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। क्यास फ्लो सुरुमा 20 लाख इन्भेस्ट गरेको हैन, 20 लाख इन्भेस्ट गरेको, त्यसपछि उठ्यो 6 लाख, अघि नमेट्नु पर्ने रहेछ, त्यसपछि उठ्यो 8 लाख, त्यसपछि उठ्यो फेरि 8 लाख, त्यसपछि उठ्यो 6 लाख, त्यसपछि उठ्यो 5 लाख। क्यास फ्लो पिभिआइएफमा हेर्नु पर्यो हो कि होइन? अनइक्वलको क्यास फ्लोको लागि कहाँ हेर्नु पर्यो? पिभिआइएफ। I percent भनेको चाहिँ कति पर्सेन्ट त? यी 10%। 0 वर्षमा भनेको 1 भइहाल्यो। पिभिआइएफ 10% एक वर्षमा हेर्नु, पिभिआइएफ 10% एक वर्षमा हेर्दाखेरि 0.90119। अहिलेसम्म पनि तपाईँहरूले फाइनेन्सियल टेबल किनेको छैन भने you are not serious about your exam. PVIF 10% 2 वर्षमा हेर्ने हो भने 0.8264, 0.7513, 0.6830, 0.6209। अब प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो होइन। प्रेजेन्ट भ्यालु यो भनेको 20 लाखै भइहाल्यो, 20 लाखै भइहाल्यो। यो र यो मल्टिप्लाई गरेर राख्दाखेरि कति हुने भयो? 545460। यो र यो मल्टिप्लाई गर्दाखेरि 661120। यो र यो मल्टिप्लाई गर्दाखेरि 601040। यो र यो मल्टिप्लाई गर्दाखेरि 409800। यो र यो मल्टिप्लाई गर्दाखेरि 310450। नेट प्रेजेन्ट भ्याल्यु भनेको यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्नु, यो तिनटै प्लस गर्दा चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि 252780 आउँछ हो। 252780 आउँछ यति सबै प्लस गर्दाखेरि। अनि यसमा चाहिँ के गर्नु त, यो माइनस गर्नु है, 252780 870 यति आउँछ। 25,27,870 आउँछ यति त। त्यसमा चाहिँ यो माइनस गर्नु, त्यो भने चाहिँ 527870। ल यसमा चाहिँ नेट प्रेजेन्ट भ्यालु चाहिँ यति आयो है त। ल अब कुदाउने कि नकुदाउने हेर त, भ्यालुमा त 5 लाखमा आयो, पोजिटिभमा आयो नि त। नेट प्रेजेन्ट भ्यालु कति आयो त? Hence net present value is rupees 5,27,870. So yes, को लुम्बिनी ट्रान्सपोर्टेसन है, Lumbini Transportation Private Limited should run tourist bus service from Butwal to Pokhara because किन रे net present value is positive. ल नेट प्रेजेन्ट भ्यालु चाहिँ पोजिटिभमा भएको भएर, यदि नेगेटिभमा भइदिएको यो माइनसमा आइदिएको भए चाहिँ यो कुदाउने थिएन है उसले, माइनसमा आएको भए चाहिँ त्यो बस कुदाउने थिएन। ल प्लसमा आइदियो, त्यही भएर उसले घुट्नु पारेर कुदाउने भयो, माइनसमा आएको भए चाहिँ नकुदाउने थियो। बुझिरहेको छ नि, माइनसमा आएको भए चाहिँ नकुदाउने थिएँ। मैले यहाँ एकदम भास्ट चिज केही पनि लेखेको छैन, तिमीहरूले नबुझ्ने कुरा केही पनि छैन। मैले पहिल्यै भनेको थिएँ चिचाउनु पर्ने ठाउँमा म अलिक धेरै चिचाएको छु, त्यसपछि चाहिँ अलिक कम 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 हुँदै जान्छ भनेर। किन भन्दाखेरि यो कुरा त मैले 2 दिन लगातार चिचाइ चिचाइ घरै थकिँदाले भनेको थिएँ नि त। ल सक्यो। Screenshot. Fake annuity, fake annuity, fake annuity कसरी निकाल्छ त? Total cash flow divide by number of years, number of years, टोटल क्यास फ्लो चाहिँ कति भएको? 6 लाख, 8 लाख, 8 लाख, 6 लाख, 5 लाख, त्यो होइन त? टोटल क्यास फ्लो भनेको हो कि होइन? भनेपछि कति हुने रहेछ त? 6 8 8 8 दुना 16, 16, 16 5, क्यालकुलेटर कहाँ हो? 8 दुना 16, 16 प्लस 6 दुना 6 दुना 12 प्लस 5 गर्दाखेरि 33, 33 लाख हुँदो रहेछ होइन? 33 लाख डिभाइडेड नम्बर अफ एन्युटी चाहिँ 5। ल, यो डिभाइड गर्दाखेरि कति आउने भयो त यो? रुपिज 6,60,000। अनि स्टेप टूमा के हो? Fake factor. Fake factor, fake factor निकाल्नको लागि initial investment divide by fake annuity, fake annuity. Initial investment कति गरेको? 20 लाख होइन? 20 लाख डिभाइड बाई 6,60,000 कति आउने भयो त? यो गर्दाखेरि 3.0303 आयो। अब स्टेप फाइभमा के गर्ने त? प्रिफरिङ, ए स्टेप थ्रीमा के गर्ने त? प्रिफरिङ टु the केमा हेर्नु पर्यो? पिभी अनइक्वलै भए पनि केमा हेर्ने रे? PVIFA table, A table, the fake factor 3.0303 lies between in कति इयर? 5 इयर्समा होइन? ल, 3.03, 3.0 भन्दा माथि र 3.0 भन्दा तल चाहिँ हेर्नु पऱ्यो है। 5 वर्षमा गएर खोज्दै जानु पऱ्यो कहाँ कहाँ पाउँदो रहेछ भन्दाखेरि एउटा 19%मा पायो, हेर त, 19% एन्ड एउटा 21%मा पायो है। एउटा 19, एउटा 21 अथवा 20 21, 20 र 21 गरे पनि हुन्छ है। ल, 19% यदि भयो, हो कि होइन? यदि भयो, त्यस्तो हो भने ल, यति भयो। अब स्टेप फाइभ, स्टेप फोरमा अब यहाँ सुन त, अघि चाहिँ हामीले एनपिभी नेट प्रेजेन्ट भ्यालु छ नि, 10%मा राख्दाखेरि लाखौँमा लाखौँमा आएको थियो नि। एनपिभिआइएफए चाहिँ 10%मा राख्दाखेरि नेट प्रेजेन्ट भ्यालु त 5 लाख समथिङमा आएको थियो, 5,27,870। अब यहाँ ध्यान देऊ, आमामा, 10% हुँदाखेरि 5,27,870 हुँदो रहेछ भनेपछि अब यो 10% यसको त केही कुरै भएन, केही कुरा भएन। माइनस गराउनु त धेरै टाढो छ, धेरै टाढो छ नि, हो कि होइन? माइनस गराउनु त। अब स्टेप फोरमा गएर त के गर्नुपर्ने हो? एउटा पोजिटिभमा एनपिभी एउटा पोजिटिभमा निकाल्नु पर्यो, एउटा नेगेटिभमा निकाल्नु पर्यो। अब कुनै एउटा ट्राई गरौँ, 21% ट्राई गरिदिउँ। जुन ट्राई गर्दा नि हुन्छ है त। Year 0 1 1 2 3 4 5, cash flow 20 lakh. अनि 20 लाखपछि यहाँ आयो, अर्को आउँछ 6 लाख, अर्को आउँछ 8 लाख, अर्को आउँछ त्यो तपाईँको फेरि 8 लाख, अर्को आउँछ तपाईँको फेरि 6 लाख, अर्को आउँछ तपाईँको फेरि 5 लाख। ल, क्यास फ्लो पिभिआइएफ एउटा कुनमा ट्राई गरौँ? 21%मा ट्राई गरौँ है त। यो भनेको वान पिभिआइएफ 21%को भन त कति छ? 21%को ट्राई गरिदिएँ मैले। 21%मा 0.8264, 0.6830, 0.5645, 0.4665, 0.3855। यो र यो मल्टिप्लाई गर्दाखेरि प्रेजेन्ट भ्यालु निस्किन्छ। यो भनेको 20 लाखै भयो। यो र यो मल्टिप्लाई गर्दाखेरि कति आउने भयो त? 4,95,840 आउने भयो एप्रोक्सिमेट। यो र यो मल्टिप्लाई गर्दाखेरि 5,46,400 आउने भयो एप्रोक्सिमेट। यो र यो मल्टिप्लाई गर्दाखेरि 4,51,600 आउने भयो एप्रोक्सिमेट। यो र यो मल्टिप्लाई गर्दाखेरि 2,79,900 आउने भयो। यो र यो मल्टिप्लाई गर्दाखेरि 1,92,750 आउने भयो। नेट प्रेजेन्ट भ्यालु चाहिँ रुपिज यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्नु अनि यो माइनस गर्नु। माइनस गर्दा यो चाहिँ माइनसमा आयो 33,510 है यो।